नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ एकदमै पानी परिरहेको छ, त्यही भएर म चाहिँ एकछिन दोकान जाँदैछु। दोकान जानु नदेला जत्तिकै पानी आउँदैछ, घरि घाम लाग्छ घरि पानी पर्छ, अचम्मको छ हौ दिन पनि। गाइस, यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिइराख्नुहोस्, धन्यवाद। जति पनि यो भिडियोहरू हेर्नु हुँदैछ मेरो भिडियोहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद। कमेन्ट गरिदिने हुनेहरूलाई। त्यस्तो खासै बोल्नु त आउँदैन, त्यही पनि ड्याङ्की ड्याङ हल्का फुल्का बोलिदिन्छु। Thank you guys. यस्तो पानी परिरहेछ, आम्मामा, बाटोहरू नि एकदमै सिक सिक लाग्दछ गाइस, दुःख छ हौ बस्तीमा, केही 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 देख्दैन। कति 5-6 बजिसकेको रहेछ, तर 6 पनि हेर्नुहोस्, 6:30 पो भइसकेको रहेछ। यस्तो भइरहेछ अन्त काम गर्नु पनि साह्रो छ, पानी आउँदा घाम लाग्दा पनि साह्रो त साह्रै छ। मान्छेलाई जे गर्दा नि राम्रो चाहिँ हुँदैन रहेछ। मकैहरू पनि सबै लोथर्के हो कि मुसा हो कि केले खाइरहेको छ। यस्तै छ जीवन हाम्रो, कहिले पानी पऱ्यो कहिले घाम भने जस्तै। सिट्टै सिट छ। दोकान पनि टाढो छ नि त, तर अल्छी लाग्दो। पैसा भए त म घरकै छेउमा थाप्थेँ, छैन। यस्तो चाहिँ बाटोतिर चाहिँ गाइजहरू केही केही देख्दैन। झन् खतरा खतरा आउँदैछ त पानी त। यस्तै भइरहेको छ हाम्रो गाउँघरमा चाहिँ हालत। पानी पर्यो असाइमा, चल्छ जिन्दगीमा, पछ्यौरी पछ्यौरी दार्जिलिङ रमसैला रमसैला दुई दिन बाँचुन्जेल। पानी पर्यो सहरमा, भिज्यो कालिम्पोङ सहर। यस्तो चाहिँ आएको पानी नि त्यसका बाजे गाह्रो छ हौ। दोकान जानु नि यस्तोमा छ्याप मासु भात खाएर चाहिँ सिरक मुनि बसेर चाहिँ टिभी हेर्दै बस्ने दिन हुँदैछ हौ गाइस। धड्का है दिल सांस थमे सजना। पानीले त साह्रो पाऱ्यो त हौ।
भिडियो गर्दै हिँडेको। ए म त हँ दोकानमा हिँडेको।
कहाँबाट आएको? कहाँबाट आएको?
मलाई पनि देख्थ्यो हो र।
देखियो गाइस। स्कुल पनि आइपुग्यो जाँदाखेरि गाइस। जिन्दगीको के भरोसा यो त एउटा कौराली हो, पानी पर्यो के के हो नि जिन्दगी नै। पानी पनि रहँदैछ है अहिले, नाक्कासुकी सबै भिजाइहाल्यो। यहाँ छ नस्पतिको बोट, सबै आएर खाँदा हुन्छ।
सरकारी हो। दोकान आएको निकै भइसक्यो, पानी पनि रहँदैन, झन् खतरा आएको आएकै घर पो जानु गाइस। पानी झन् खतरा आउनु थाल्यो। हामी चाहिँ यसो आगो ताप्दै बसिरहेको छौँ हौ। आगो ताप्दै बसेको छ गाइस, आगो ताप्दै के भन्नु, पानी पनि रहँदैन, घर जानु भोक लागिसक्यो, दोकानमै थुनेको थुनेकै भयो है। धर्काइरहेको पानी अहिले त जानु पनि सकिनँ मैले। जानु कराइरहेको छैन जानु। हुन्छ, आजलाई यति नै, धन्यवाद।